नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
होइन है धनीराम मुला पात, तँलाई बुढेसकालमा कुरकुरे बैंस पलायो क्या? हातमा गुलाबको फुल लिएर ओरी र डोरी ओरी र डोरी गरेर परेको छ त।
चुप! अनुहार नपरे आज मेरो मुटुको टुक्रा, मेरो प्राण प्यारी मेरो घरमा आउँदैछ, मेरो कान्छी बुढी। आऊ त अनुहार नपरेलाई श्रीमती भए पो थाहा हुन्छ त श्रीमती भने के हो भन्ने कुरा। मैले उनलाई स्वागत गर्न परेन।
लौ हो र, यसको त लगभग लगभग बडा दसैँ नै आउन लागेर छ नि। आफ्नो त जिन्दगी नै खडेरीमा बितिरहेछ।
ओ मेरी बुढी आइन्।
रा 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 रा।
Welcome welcome welcome. ल बुढी। अनि आउन त सहिलेसँग आइपुग्यौ नि होइन?
राम्रैसँग आएँ। अनि बुढा घरमा नोकर राखेको छु भन्नुहुन्थ्यो त, अनि यस्तो बुढोलाई राख्नुभएको?
नोकर नोकर जस्तै हो होइन, यो नोकर होइन, नोकर त अनुहार नपरे ठोके छ, ठोके।
त्यही छ कि म होइन।
मलाई कस्तो थकाइ लागिरहेछ, भोक पनि लागिरहेछ बुढो। त्यो काम गर्नेलाई बोलाएर खाना बनाउनु पठाउनु त।
के तँ परिरह्यो भने काम गर्ने नोकरै घर छ, कसरी पाक्छ खाना?
ए बुढा, के खुसुर खुसुर कुरा गरिरहने? के घरमा नोकर छैन क्या हो? छिटो गरेर भन्नु भनेछु।
ल
अब त्यही नोकरलाई खोज्न जाने त होला नि है।
यही बेला त्यो अनुहार नपरे घर आएर बसिरहेको छ, त्यसलाई त ल्याइहाल्नु पऱ्यो नि, बुढी खुसी पार्नु परेन। ल
ल्याउनु पर्यो, नमाने पाचा कसेर ल्याउने हो। बुढीको अगाडि त पुरै बोली त छ्याप्पै बन्दै हुँदो रहेछ नि होइन?
चुप लाग। अनुहार नपरे मेरो मात्रै हो र श्रीमतीको अगाडि त मै हुँ भन्ने श्रीमानको पनि हालत यस्तै हो। कुरो कुरो हिँड, ठेउकेलाई बोलाउनु पऱ्यो। श्रीमतीलाई उहाँ घरमा नोकर राखेको छ भनेर सहरबाट बोलाएको, अहिले मार्छ फेरि। छिटो बोलाउनु पर्यो।
है त थाहा भयो।
ओइ अनुहार नपरे त्यसलाई ठेउकी खोइ
ए म अनुहार नपरेको, तिम्रै छ नि चटक्क परेको अनुहार।
हो त।
अलिकति मान्छेको पर्सनालिटी हेरेर कुरा गर। किन चाहियो मेरो दाइ?
ओइ अनुहार नपरे तेरो दाइले मेरो 3 महिना काम गर्छु भनेर कागज गरेको छ। तेरो दाइ चाहियो मलाई।
जाँदैन मेरो दाइ काम गर्न अबदेखि, किन जाने?
यो चोरा खन्तीको दाइ नभए यही चोरा खन्तीलाई लैजाऊ न, काममा लाउँ।
यसलाई के लान्छु यो अनुहारमा पऱ्यो यसलाई। यसलाई लगायो भने त मेरो घरै भाँडिदिन्छ यसले, काम सब बिगारिदिन्छ यसले।
नलगे नलैजाऊ नि त, कति नै उसैको अनुहार परे जस्तो। उहाँ छ अनुहार परे उसैले लिएर रङ्ग ढङ्गको कुरा गर्छन्।
ओए अनुहार नपरे के हो यिनीहरूलाई किन खुवाएको? यिनीहरू आफै खान सक्दैनन्?
देख्नु भएन बिरामी भएको, त्यही भएर खुवाइरहेको नि।
यो बिरामी सिरामी होइन धनीराम, यिनीहरूको सब नाटक हुनुपर्छ।
मलाई पनि नाटक गरे जस्तो लागिरहेको छ। ए नानी, यिनीहरूलाई उठाएर कि मेरो घरमा काममा पठाऊ, होइन भने तिमी हिँड।
किन जाने तिम्रोमा काम गर्ने मेरो भाउजू? तिम्रो घरमा काम गर्न जानेको कारणले हो मेरो छेउको दाइ उहाँ बिरामी परिसक्यो। दिनकै पानीमा चोबल्ने नो लाउने के हो तिम्रो पारा हो? यो यहाँको उहाँ सालो त्यो पनि बिरामी परेछ। हेर, तिम्रो घरमा काम गर्न गएको कारणले उहाँ यिनीहरू बिरामी परेका छन्। भोलि तलमाथि के भयो भने तिमी जिम्मेवारी हुनुपर्छ। अब बिरामी भएका छन्, यिनीहरूको खाने बस्ने यिनीहरूको उपचार गर्ने जिम्मा तिमीले लिनुपर्छ।
के अनुहारमा परे?
मलाई के अरे यसो लगभग कुरो बुझ्दाखेरि तिम्रै गल्ती जस्तो देखिरहेको छु मैले। ल है, यिनीहरूको औषधिमूलक चाहिँ गरिदेऊ तिमीले।
त्यही त मैले त पहिल्यै भने, केही भयो भने नराम्रो हुनेछ भनिकन। दिनदिनै दुःख दिएछ, कहिले के भनेछ कहिले के भनेछ, सानसानो कुरामा नि पानीमा चोपेछ। अब यो जे जे भयो सब हस्पिटल लगेर सब बिहोर्ने।
अनुहार नपरे, अनुहार परे। तिम्रो दाइहरूलाई एकदम आनन्दले आराम गराएर ठिक भएपछि मात्रै मका काममा पठाउनु है। अहिले पठाउनु पर्दैन, आराम गराऊ। हस्, अहिले हामी लाग्यौँ जाऊँ है।
कता कता लागि त्यसै जान पाइन्छ भने? यहाँ अब बिरामीको उपचार खर्च अनि बिरामी कुराहरूको समेत खानपिनदेखि सम्पूर्ण खर्च तपाईँले बेहोर्नुपर्छ। खर्च निकाल्नुहोस्।
ए अनुहार नपरे, तैँले भने सबै कुरा मान्नुपर्छ मैले।
ए नमाने नमान त, मान्दैनौ भने हामी मिडिया बाटोमा जान्छौँ, बोल्छौँ हामी त्यहाँ गएर। हामीलाई त चान्चुने सोचेछ।
हेलो,
ए बुढो, भने तिमी कहाँ छौ भनेको? झन् खाना बनाउन लगाऊ भनेको मान्छे बेपत्ता भइसक्यो। छिटो गर।
यो सब तपाईँले गर्दा भयो। काम गर्ने मान्छेहरू बिरामी भइहाले, अब यिनीहरू निको नहुन्जेल हामी सबैलाई तपाईँले पाल्नु पर्यो।
जाउँ न, कहाँ डराएर हुन्छ त?
ए बुढो, के हो कि तिम्रो पारा? खै नोकर, यहाँ खोला भोक लाएर कस्तो भइसक्यो।
अनुहार नपरे घर गएको के एकछिन आइहाल्छ।
भन्न त के भन्नु यस्तो कुरो, मैले तिम्रो दुःख हेरेर चाहिँ म बस्न सक्दिनँ, म घरतिरै लागेँ।
यहाँ छिटो छिटो। मलाई भोक लागिरहेछ भन्ने कुरा तिमीले बिर्स्यौ भनेको के? खै नोकर, नोकर खै? यदि त्यो नोकर यहाँ आउँदैन भने तिमीले नै मलाई पकाएर खुवाउनुपर्छ। कुरा बुझे? भन्दैछ फेरि।
के अनुहार परे, कस्तो बेला बिरामी भएर मरेछ नि अनुहार परे। नोकर छ भनेर बुढीलाई बोलाइहालेँ, यही बेला बिरामी भयो नि त अनुहार परे।
खै के नोकर भनेको?
ए बुढी, तिम्रो लागि त म नोकर 101 राखिदिन्छु नि, किन चिन्ता गरे तिमीले? चिन्तै मान्नै पर्दैन नि तिमीले।
ल अहिले नारी पनि ठिक छ। अब धेरै हाँर हुँ पनि नगर्दा चिन्ता नलिई ठाउँमा आइपुगेको छ। अब सबै कुरो समाधान हुन्छ, उपचार पनि हुन्छ, सबै राम्रो हुन्छ है। ल ए धनराम काका र काकी पनि आइपुग्नु भएको छ। यता सुन्नुहोस् त, अब पहिलो चरणमा के गरौँ भनेदेखि बिरामीलाई एकदम तात तातो मसरुम सुप भए पनि हुन्छ, खसीको हड्डीको सुप भए पनि हुन्छ। अनि हामी देवर भाउजूलाई चाहिँ एकदम बाक्लो दुध हालेको चाहिँ कफी ल्याइदिनुहोस्। अहिले त्यति भए पुग्छ। धामधाम काका र काकी के खासखुस खासखुस गरेर बसिरहेको नि, यहाँ बिरामीलाई भोक लागिसक्यो बिचराहरू।
होइन बुढो, यो के भइरहेछ म त केही बुझ्नै सकिनँ भने।
के भइरहेछ भइरहेछ मैले त बुझ्न सकेको छैन।
ए तेरिका काकी के टुवा परी हेरेर बसिरह नि, जानु न भित्र, छिटो ल्याउनु पर्यो क्या, बिरामी उहाँ तडपिसके।
ए बुढी सुप खाने रे चिया खाने रे, जाउँ त पाहुना हो बनाइदियो जाउँ। बरु पनि सघाउँछु ल, हिँड हिँड हिँड।
हजुरहरूले यहाँसम्म दुःख पाउनु पर्दैन, भाउजू जान त गएर लिएर आउनु। ल्याउनु आयो, तिर्न गएर आइसक्यो, अब तागत आउँछ शरीरमा। बिरामी भइहाले, बिरामीलाई नखुवाउँ भन्ने भयो नि होइन। यो हामीलाई चिया हो कफी? ए हो बोटको भएर त कस्तो तातो सुप हो। ल ल ल ल ल, अब अन्तिम लुट आएको त ल सक्यो, जुस खुवाइसक्यो। ल काका काकी, अब यो सुप खुवाइसक्यो, अब फलफुल खुवाउनु पर्ने भयो, फलफुल ल्याउनुहोस् त।
सक्दैन है अब म आफ्नै घरमा गएर खाने।
ल हेर्नुहोस्, तपाईँहरूले फलफुल नल्याउने भनेपछि यहाँ बिरामीलाई झन् सिरियस भयो बिरामी। मान्छेलाई यहाँ पानीमा चोबलेर कोठ्याइदिएर बिरामी बनाउने, अहिले फलफुल पनि खान नदिने तपाईँ? म पुलिस बोलाऊ, पुलिस बोलाऊ,
के हो बुढो, पुलिस बोलाउँछु भन्छ त।
पुलिस बोलाउँछु नि फेरि म।
बाबु
सरकार फलफुल लिएर के को बाबु न साबु, मान्छे यहाँ बिरामी भएर
फलफुल त घरमा छैन नि त।
छैन भनेदेखि त अब ल्याउनु पर्यो।
काका हजुरले फलफुल भन्नुभएको थियो, मैले ल्याइदिएँ। काकी आउने हुने होइन? काकी नमस्कार।
फलफुल आइसकेको छ।
ल
ल ल, अब त्यसलाई धोइ पखाली गरेर काटकुट पारेर ल्याउनुहोस्। यो कस्तो गऱ्यो, अब फलफुल पनि आउँछ।
अब फलफुल पनि
होइन तँलाई भाउजूले त्यत्रो नजानु भने त्यहाँनिर के कुरो नसुनिकन के ओल्लो कानबाट सुनेर पल्लो कानबाट उडाएर हिँडिरहेको छस्, जानु पर्दैन।
रिसाले भाउन्न हुन्छु म, कस्तो जानु परे छैन भने उहाँ धन्यम काका रिसाएर फेरि पानीमा चपल्न थाल्दैनन्, उनकहाँ काम गर्न बसे होइन म।
अब बुढोले कराउन त कराउँछन् के दाइ, त्यो मलाई थाहा छ, तर यहाँ हेर त, यसको हालत हेर त। हो यहीबाट तिमीहरू त्यहाँ बिरामी पर्छौ, अब जानु पर्दैन। त्यहाँ के गरी कुरो मिलाउनु पर्छ, कसरी आइडिया लडाउनु पर्छ, मलाई राम्रोसँग थाहा छ।
त्यसो गर्दा होला र।
हुन्छ क्या भिनाजु, हुन्छ, 100% हुन्छ। अहिले चाहिँ आएर सराफे भिनाजुले 100% सही कुरा गरे है। ल आउनु त सुतिहाल्नु होइन भिनाजु, हामी सुतिहाल्नु।
फुलबहादुर, दाउरा बोकेको?
होइन, बाघ बोकेको।
बाघ बोकेको होइन, के नचाहिने कुरो गर्छ है यो। दाउरा बोकिरहेको देखिरहेछ, बाघ बोकेको भन्छ।
अनि दाउरा बोकेको भन्ने त तकन थाहा रहेछ त, सोध्नुपर्छ त।
ह्यात्तेरी नरिसान है कुले, छर छिमेकीमा यसो बोल्ने बाटो पो बनाएको त। खास कुरो चाहिँ के भन्दाखेरि नि, त्यो ठेउकेको बारेमा अलिअलि कुरा गर्नुपर्ने थियो, त्यही भएर म तँ कहाँ आएको हो क्या।
ठेउकेको कुरा के गर्नु है दले, ठेउकेलाई चिसोले भेटिकन ओछ्यानमा लम्पतार भएन कष्ट भएन ढल्याउँछ रे।
ए हो र, ले राम्रै भएछ। जहिले म माथि आई लागे लागे गर्थ्यो, त्यो त ढल्या पनि ठिकै भयो है। ल
आई लागिहाल्छ नि, अर्काकी बुढी घुमाउन लग्नुपर्छ त तकना। उहाँ ठेउके बिमारी भो कष्ट भो भनेर खुब मक्ख नपर्ने त। ठेउकेले तकना यस्तो गर्छु उस्तो गर्छु भनेर भने मेरै कानले सुनिरहेछु, पछि देख्लास् है, विचार गर केटा तैँले।
ए त्यो ठेउकेको रिस अझै मरेर रहेनछ, त्यसले त मलाई धुलाई गर्छ कि क्या हो।
गर्ने मात्रै होइन, तक्न हान्दै हान। ओ साली कहाँ गएको तिमी?
भिनाजु, अब घरमा पकाउने कुरा केही थिएन, गाउँतिर गए यसो तरकारी पाइन्छ कि भनेर गएको, केही पाएन। अब यही साग टिप्छु है।
परेको छैन साग साग टिप्न, मैले लगिसकेँ अघि नै टिपेर।
सुहाइन सुहाइन, झुट कुरा बोलेको सधैँ सुहाइन। तल सरापेसँग बसेको मैले देखे हो, तल बसेका थिइन् कुले नि त।
यही त कहाँ कहाँ गएर त्यो सरापेसँग घुमेर आउने, अहिले बहाना गर्ने। साग साग मैले भित्र लगिसकेँ, जाऊ भित्र जाऊ भने। त्यो सरापेले पो टेन्सन गरायो मक्न। हे नारायण, खै त
यो कुले सरापेको कुरो गर्छ, मलाई यो ठेउकेले ठिक पार्ला जस्तो छ, के गर्ने हो?
ए मल साप्रोको ढाड मैले मान्नु पर्ने।
पऱ्यो पऱ्यो परेको नि।
जाडो पनि भयो, कस्तो थरथरै कामेरी थियो गाँठे जाडोले। ए भाउजू फलफुल आयो, फलफुल
फलफुल आयो।
यो पुर्याइदिनु, फलफुल लिएर आउनु।
आया।
हेर कस्तो दुखेको छ यिनीहरूलाई, जिउ कटकटी नै खाएको छ नि। अब फलफुल खाएपछि निको हुन्छ कि हेरौँ। छ टाइम टेबलमा खाना पाइरहेको छ हो, तागत त अब भर्नु पर्यो नि। अब केरा खाने, केरा खाने, कस्तो के गर्नु, अब केरा खुवाउनै पर्यो।
केरा
दाइ आइ गर्दा हजुरहरूले यहाँ हेरिराख्नु पर्दैन, बिरामीलाई त हामी हेरिहाल्छौँ नि। अब यसो गर्नु, भित्र भान्सामा गएर अब खानाको तयारी गर्नु। यहाँ सुन्नु त, खानामा चाहिँ त्यो बासमती चामलको भात भए पुग्छ, अनि लोकल खसीको मासुमा एकदम झोल हालेको होइन, अनि त्यहाँमाथि टमाटरको अचारमा टिमुर धनियाँ हालेर टमाटर पोलेर लसलसी सिधोमा अकबरे खोर्सानी हालेर पिनेको भए पुग्छ।
मलाई त खसीमा ग्रेभी भिनाजु।
बाबु
ए यसलाई चाहिँ छुट्टै ग्रेभी निकालिदिनु, अनि अरूमा झोल हाल्दा हुन्छ है। ल हजुर भित्र जानु पर्दैन, यहाँ बसिराख्नु।
ए बुढा, मलाई यही दिन देख्नको लागि बोलाएको यहाँ? खुब घरमा नोकर चाकर छन्, सुखरी पाल्छु भनेको होइन तिमी? यहाँ यो पार।
ए बुढी माइन्ड नगर न, अब समय यस्तै मिल्यो यस्तै पऱ्यो, केही फरक पर्दैन। हिँड हिँड, भित्र हिँड, भित्र हिँड, भित्र हिँड।
अब गइसके।
हजुर खानु, तिमीहरू मात्रै चिरिनु पर्ने, उनीहरूको मात्रै मुख जस्तो खाएको छ खाएको छ।
त्यही त, रोक न है, हामीले नखानु, त मात्र खाने हो। हेर्नु त बाबु,
जे होस्, बिहानको त्यो खुट्टीको सुप र कुखुराको सुपले अनि फलफुलले केटाहरू अलिकति तङ्ग्रिया जस्तो भयो है। अहिले अलिक तागत आएको छ नि, अब गाह्रो नमानिकन त्यति भएको छ, अनि अझै तागत आउँछ। ल खान सुरु गरेँ।
अब अरू कुरो त त्यस्तै हो कि हजुर, बिरामी भएको बेलामा यो तरकारीमा खोर्सानी चाहिँ लाग्यो भने चाहिँ एउटा अकबरे पाउनु हजुर। अचारमा नि खासै दम देखिनँ मैले।
अचारमा पिरो अमिलो कम होइन होइन, बिरामी भएको बेलामा जिब्रो अलि लाटो हुन्छ, त्यही भएर चाल्न पायो होला।
अलिक कम छ।
ठिकै छ।
सबैजना लाइन लाएर बसेर बडा दसैँमा मासु चुरा खा जसरी खाइरहेका छन्। साइतमै आइछु क्या हो,
भात खाएको छैन
कहाँ खानु नि, खाएकै छैन।
हो र? काका काकी, ओ उहाँ नल काकालाई पनि भात ल्याइदिनु पर्यो।
त्यो अनुहार के को भात ल्याउने? भात छैन।
ल कस्तो अनुहार नपरे पनि हो। अब हाम्रो आफ्नो मान्छे हामी घरमा नभएपछि कहाँ जान्छन् खानलाई, यहाँ आउनु पर्दैन, सरकार ल्याइदिनु भात हामीले भनेपछि।
खाओ खाओ अनुहार नपरे घिच अझै खाओ।
भिनाजु नारायण भन्नुहोस्, नारायण हान्दै।
अझ दुई राजा यता यता
मलाई
अझै दुखिरहेछ? अब खाइ ठिक हुन्छ। ल खाउँ, स्वादले खाउँ है नयाँ काका।
धन्यवाद है हजुरलाई।
ल ल,
हातै नधोइकन बजाएको थप खाना चाहियो। थप खाना माया उता पो गइन्छ।
किन घोक्राएको बुढी मलाई?
यसरी जिन्दगीभर यसरी चाहिँ चल्छ भनेको।
अब के गर्नु त, अब यिनीहरूसँग प्रमाण रहेछ, मैले नुहाएको धुवाएको सब फोटो खिचेर राखेको छ अनुहार परेले, त्यही भएर जे पनि सहनु पऱ्यो नि त।
मलाई त लगभग लगभग बडा दसैँ नै आएको जस्तो भयो नि।
हो,
म यसरी यहाँ बस्न सक्दिनँ, एउटा राम्रो डाक्टर बोलाएर यिनीहरूको उपचार गर्नु पर्यो भनेको बुढो।
ओके छ त, म एउटा अनुहार नपरे डाक्टर बोलाइहाल्छु नि त अब।
ल जाऊ।
ल ल ल, ए अनुहार नपरे, यसरी म तिमीहरूलाई खाँदिनँ नि, यहाँ राख्न सक्दिनँ। अब म डाक्टर बोलाएर तिमीहरूको उपचार गर्ने हो, तिमीहरूकै घर लगेर।
अलिक लामो सास फेर्नुहोस् त।
लामै सास फेऱ्यो भने त गइएला त डाक्टर साहब।
आँखा पल्टाउनु त एकचोटि, उता होइन क्या यता आँखा पल्टाउनुहोस् भने क्या।
ए आँखा त उतै पल्टाइदियो नि।
ए दाइ, उहाँहरूलाई केही भएको छैन, यस्तो केही बिरामी हुनुहुन्न, खासै ज्वरो पनि देखिनँ मैले।
यिनीहरू त पुरै गलिसकेका छन्, यिनीहरूको त फुलबारी कि के भन्छ नि त्यो सबै गराउनु पर्यो नि त।
त्यही त, मेरो बुढो र भाइले केही भयो भने पछि राम्रो हुँदैन है काका, पुरा चेकअप चाहिँ हुनपर्छ।
यिनीहरूलाई त उहाँले पानीमा चेपल्दा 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 भित्र एकदम दग्दी भएर भित्रभित्र यिनीहरू पलाक्कै कुहिसकेका छन्।
ए अनुहार नपरे, डाक्टर साहबले बोले ठिक कि तैँले बोले ठिक हो? जान्ने हुन्छ। अब तपाईँ जति डाक्टरले जाँचेपछि ठिक नहुने त कुरै छैन नि। अब यिनीहरूको औषधि चाहिँ के चाहिन्छ त्यो लेखिदिनुहोस्, अनि तपाईँ जानुहोस्।
एउटा औषध ल्याएर खुवाउनुहोस्, ठिक हुन्छ।
गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो यिनीहरूलाई। के वात्त परेर बसिरहेको छु, सबै प्लान चौपट होला जस्तो भइसक्यो। रुनी चिच्याउनु गरेर मर न घोप्टे अलक्षिणाहरू। दुई राजा। ओहो,
ए भिनाजु,
ल ल ल, हेर्दा हेर्दा यिनीहरूलाई गाह्रो हुन थालिहाल्यो। ए काका, एकछिन म फेरि त्यो डक्टरलाई बोलाएर ल्याउँछु है।
भिनाजु, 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 साप्रो साप्रो भिनाजु।
डाक्टर साहब, डाक्टर साहब एकछिन पाउनु त, डाक्टर साहब एकछिन पाउनु न। ए सुन्नु न, तिनीहरू त फेरि एकदम आइया आथा भुँडी पोलो मर्न लागि भनेर छटपटिरहेको छ नि त, एकचोटि हेरिदिनु पर्यो।
के भन्नुहुन्छ, उनीहरूलाई केही भएकै छैन, के हेरिदिनु मैले?
कहाँ त्यस्तो भनेर हुन्छ डाक्टर साहेब, उहाँ बिरामी आइया आथा पोलो मरी भने भने छन्। बरु यहाँ सुन्नु न, तपाईँले त्यहाँ गएर के भनिदिनु पर्यो भनेदेखि, ओहो यिनीहरूलाई त एकदमै जटिल किसिमको रोग लागेको छ, हामी जस्तो डाक्टरबाट यो सम्भव छैन भनेर तपाईँ स्वात्तै हिँडिदिनु पर्यो क्या।
हे नचाहिने कुरा नगर्नु, हामी जस्तो डाक्टरले झुट बोलेर हुन्छ?
झुट बोल्न मिल्दैन। त्यसो हो भने तपाईँको भुँडी चिरेर तपाईँको भुँडीबाट खाला खुलुत आन्द्रा भुँडी सबै बाहिर निकाल्न मिल्छ होला नि त। यहाँ मैले भनिदिएको छु, आन्द्रा भुँडी बाहिर निकाल्ने कि त्यहाँ गएर झुट बोल्ने?
जाने जाने।
सर्किनुहोस् सर्किनुहोस्। यहाँ मैले यहाँ खुकुरी निकालेर भनेन नि फेरि।
हो अच्छा
राम्रोसँगले राम्रोसँगले।
बाबु, आया
भिनाजु।
दुइरहेछ, पोलिरहेछ।
आया
ओहो, यिनीहरूलाई साह्रै दुख्छ, साह्रै पोल्छ डाक्टर साहब। ए राम्रोसँगले है कुरो।
ओहो दाइ, उहाँहरूको त के के भएको भएको, हामी जस्तो डक्टरबाट उपचार हुँदैन उहाँलाई त।
हो र?
हेर्नुहोस् त कस्तो जटिल रोगलाई हेर्नुहोस्। ल ल राम्रोसँग जानु है।
यहाँ अनुहार नपरे डाक्टरबाट यिनीहरूको निको नहुने भएपछि अब मैले के गर्ने होला त? अब म धामी लाउँछु, धामी लाएर भयो नि यिनीहरूलाई ठिक पार्छु म।
बाबु यो मनुष्यलाई एउटा कालो भाले नौसिंगे कालो भाले ल्याई अन्छै पन्छै गरिदिनु है बाबु।
कालो भाले आयो प्रभु, कालो भाले आइहाल्यो होइन त बुढी?
हो
आयो।
नानी भाइ एकछिन बन्द गरे। ए धेरै लाटो मान्छे कहाँ जाब एउटा कालो भालेको पछि लगाइरह भने। यहाँ सुन, अब यो बिरामीहरूलाई मैले पार लाउन सक्दिनँ, मबाट नहुने भयो होइन भनेर त्यति कुरा मिलाइदियो। तिमीलाई म एउटा घाँटीको कालो बोको दिन्छु।
साँच्चै दिनुहुन्छ नि? म त फेरि झन् उहाँहरूलाई च्याप दिन्छु फेरि।
के अरे मेरो विश्वास गर न, म त्यस्तो मान्छे छैन, बोलेको कुरो टक्कै पुर्याउँछु। त्यति मिलाऊ है। ल ल ल
अघिको जोखाना अलि नमिले जस्तो भयो, फेरि एकचोटि जोखाना हेर्नु पऱ्यो है। ए हजुर, यो चाहिँ मबाट पार नहुने भयो, अन्धै लानुहोस् है।
अघिसम्म एउटा भालेमा हुन्छ भने मान्छे अहिले फेरि हुँदैन भन्छ। बुढी मेरो प्रेसर आयो।
कुरो बुझ्नु भयो नि काका, उहाँहरूले के गरेर हुन्छ ठिक पारिदिनु, अरू हामीलाई केही थाहा छैन।
के के मिलाउनु पर्ने मिलाउनु, म त घर गएँ।
किन्तु चिन्तु केही पनि छैन काका। यिनीहरूलाई नेपालमा भएको डाक्टर, इन्जिनियर, पाइलट, धामी झाँक्री, बनझाँक्री केहीले पनि ठिक गर्न नसक्ने भयो है। त्यही भएर अब यिनीहरूलाई राम्रोसँग उपचार गर्न विदेशै लानुपर्ने भयो। अब विदेश लानलाई खर्च चाहिन्छ, त्यही भएर तपाईँले अब के गर्नु पर्यो त भन्दाखेरि 5-6 लाख रुपियाँ खोज्नु पर्ने भयो कमर कसेर।
बाबु सरापे, मलाई तिमी एकदम ठिक लाग्छ हेर।
हजुर
मलाई तिमीहरूलाई के भएको छ जस्तो लाग्छ?
ए के भएको छैन, चुप लाग्नुहोस् तपाईँ। बट्टा बोल्नुहुन्छ, बाह्र त्यसको गर्नु फेरि गर्न थालिसके। त्यसरी नजाने के पुलिसलाई फोन गर्नु पर्यो? मैले पुलिसलाई फोन गर्नु पर्यो?
पैसा व्यवस्था हुँदैछ नआत्तिऊ।
ल त्यसमै अहिले सर गरेर पैसा लिएर आउनुहोस्, जानुहोस् जानुहोस्, पैसा लिएर आउनुहोस्, पैसा लिएर जानुहोस्। राम्रो कुरो गर्दाखेरि जति बेला नराम्रो गरेछ नराम्रो गरेछ हुन्छ नि एउटा तरिका, मान्छेको तौल तरिका।
धेरै थर्काउनु हुने क्या, गयो होइन त,
गयो गयो
गइसक्यो नि।
आनन्द भयो, पैसा त ल्याउला नि।
पैसा अब घरमा थपक्कै आउँछ।
एक वर्षसम्म खाना ढुक्क, एउटा मलाई तिलरी पनि।
ल कस्तो तिलरी भने त नाटक गर्ने हामी तिमीहरूलाई तिलरी। ए भिनाजु, मलाई एउटा टेन्सन भइरहेको छ कि हामी यस्तो यो बिरामी भएर सुत्दा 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 चाहिँ म साँच्चीकै बिरामी हुन्छु कि भन्ने जस्तो डर भयो होइन भिनाजु।
के
अब यसो गाउँतिर घुमेर चलपल दिएर फ्रेस हुनु पऱ्यो क्या यसो।
जान्छस् त म राम्रो घुम्न अहिले त्यहाँ पत्ता मान्छेले चाल पाए पनि के हुन्छ?
म फेरि यो एक्टिङ भनिदिउँ गर भनिदिउँ, म त फेरि राम्रो भन्दैछु है, मलाई फेरि रिस झोम चल्छ नि मेरो त फेरि।
होस् न त, होस् न त, एकछिन जाउँ त, के भएर एकछिन दुईजनै गएर आउँछौँ, छाड्दैन त्यसलाई घुम्नु मन लाग्छ।
अनि त्यही त भाइ
लहर लहर त्यहाँ घुमेर मान्छेले चाल पाए पनि के हुन्छ त?
अलि सम्झाउनु है भिनाजु, मेरो चाहिँ रिस चाहिँ नाकको टुप्पामै छ नि,
जाने चाहिँ एकचोटि यसले जाने भनेपछि जान्छ जान्छ, केही उपाय ला नि त।
आइडिया लाउनु पर्यो।
सम्झाउनु है भिनाजु। ना
ल ल त्यो ल सुन, त्यो जाने नै हो भने मसँग एउटा आइडिया छ।
यस आइडिया
आइडिया
भिनाजु, अब त खासै कसले चिन्छ र होइन यो भएपछि त।
अहिले रिसले भाउन्न हुन्छु क्या म फेरि। मान्छेहरूले देख्यो भने चिन्दैन नि, यत्रो दारी छ दारी छ।
बाबु
रिसले भन्नुहुन्छ म भनेर के भन्नु, अब घुम्न नजा नि त भन्दाखेरि यही बेलामा तिनीहरूलाई घुम्न नगइकन भयो। अहिले फ्याट्ट यही बेलामा धनराम काका यहाँ आइपुग्यो भने सबै कुरा बर्बाद पानीमै जान्छ।
आउँछन् के बाबु, तपाईँ ढुक्क भएर बस्नु न। अब उनीहरू पनि त हाम्रै लुगा लाएर गइरहेछन्, कतिखेरसम्म बाहिर बस्न सक्छन्, उनीहरूलाई पनि त अप्ठ्यारो हुन्छ के रे।
अब हेरौँ कति बेला आउँदो रहेछन्।
ल हिँड ल।
भिनाजु मेरो माया डल्लु के मायालु डल्लु डल्लु उता चाहिँ म यसो एक दुईवटा बात मारेर आउँछु है।
कहाँ बात मार्ने भने हामी त डुल्ने हो क्या साला भेना मिलेर।
कहाँको डुल्ने कसले चिन्छ र बात मारेर आउँछ है भिनाजु।
दलेले अहिले भेट्यो भने
डल्लुले चिन्दैन क्या भिनाजु, एकछिन कोही बसेको नि।
फेरि छिटो गरेर आइज है, म यहाँ गाड बस्दै गर्छु। तेरी कस्तो केटो होला।
सरापे, ओइ सरापे, तँ यहाँ बसिरहेर छस्, भाउजू त्यहाँ कुरा गर्दै हुनुहुन्छ, खासमा के कुरा हो? मैले तँलाई नि भेट्न खोजिरहेको थिएँ क्या, त्यो ठेउकेले मलाई साह्रै दुःख दियो हो सरापे। भाउजूलाई पनि राखेर सँगै कुरा गर्नु पर्यो। हिँड त त्यतै जाउँ कुरा गरौँ। हिँड्न हिँड्न हिँड्न, भाउजू र तँलाई राखेर सँगै कुरा गर्नु पर्यो।
हेत्तेरिका भाउजू के गरे भने?
भाइ जस्तो मान्छे, आफ्नै भाइ जस्तो मान्छे। ए मैना भाउजू नमस्कार। लु लु ए सरापे बस। ए साइला नि, लु आज सरापे र मैना भाउजू दुईजना एकैचोटि आउनु भएको छ। चिया बनाऊ यहाँ भाउजूलाई म बस्ने ठाउँ कता, यता बसौँ, यहाँ बसौँ न, यहाँ बसौँ बसौँ। ए तेरी भाउजू, ओ सरापे आइज न यता बसौँ, यहाँ तिमी भित्र जाऊ न, चिया बनाऊ जाऊ त, बसौँ बसौँ भाउजू। अब खास कुरो के भने नि सरापे मैना भाउजू, त्यो ठेउकेले मलाई ए कुट्छु काट्छु भनेर रिस बोकेर हिँडेको छ अरे क्या। अब भाउजूले पनि दले बाबु अबर परो सहयोग गरिदिनु पर्यो भन्नुभयो, हार्न सकिनँ गइदिएँ। लौ न त्यो ठेउकेलाई सम्झाइदिनु पर्यो है सरापे।
के भनेर मर्छ यो? मेरो कस्तो स्वर बस्छ होला आज फेरि, यो चिसोले हैरान पारिरहेछ। तिम्रो गल्ती छ के दले दाई? तिमीले गल्ती गरे भरे भाउजूसँग साली नदी जाने हो त तिमी?
मेरो गल्ती होइन, कसरी मेरो गल्ती छ सरापे? मेरो कुरो तँसँग मिल्दैन, तँ यहाँबाट गइहाल, तँ जा न, जा भनेपछि जा न, तँलाई जा जा। भाउजू, मैना भाउजू, अब तपाईँकै सल्लाह अनुसार तपाईँले नै भनेअनुसार म साली नदी गएको त हो नि, होइन भन्नु त लु। अब सम्झाइदिनु पर्यो क्या ठेउकेलाई, तपाईँले सम्झाइदिनु पर्यो, त्यो सरापेले मेरो कुरो सुन्दैन।
ल ल बाबु म बुढालाई सम्झाउँछु।
अब आज के भयो भाउजू तपाईँको स्वर?
ए केही भएन बाबु, चिसोले क्या, चिसोले चिसोले अहिले म फेरि मुख पनि पुरै ढाकेर हिँडेको छु। बरु के छ भने नि दले बाबु, त्यो तपाईँको सालीको चाहिँ मेरो भाइसँग बिहा गरिदिनु पऱ्यो क्या।
राम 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 राम, के बोल्नु भएको भाउजू तपाईँले आज यो? त्यो केही न कामको धसिङ्गरे मल साप्रे कागे दुम्सीलाई मेरी साली दिन्छु? दिन्न भाउजू दिन्न, त्यो नहुने कुरा चाहिँ नगर्नु है, मैले भनिदिएको छु। बरु तपाईँ मलाई दले पेसा छोड भन्नु म छोड्न सक्छु, तर तपाईँको त्यो भाइ छ नि काले मल साप्रे दुम्सी, कागे हो कि रागे हो, त्यसलाई त म मेरी साली त दिँदै दिन्न। बरु अरू काम भन्नु म सबै काम गर्छु, साली नदी जाउँ भन्नु, भिनाजु नदी जाउँ भन्नु, कहाँ जाउँ भन्नु जान्छु, तर भाउजू म त्यसलाई मेरी साली कुनै हालतमा दिन्न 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 दिन्न। त्यसको अनुहार पर्या छ न। ए त कागे त, ओइ यो कागेलाई यसलाई त म तँलाई म मार्दिन्छु रागे।
बाबु उनीहरू कतैबाट आएको देखियो त?
होइन कति चाहिँ तनाव दिन सके हँ यिनीहरूले, यति बेरसम्म आउँदैन। अहिले केही गरी धन्यम काका आइपुग्यो भने बरु भन्दिनँ, अब यति बेला त आउने नि बेला भइसक्यो। धन्य काका खोज्दा खोज्दै
ए यो सब तपाईँले गर्दा भयो के?
मेरो फोन यी कहाँ गएको फोन? फोन पनि सम्पर्क हुन सकेन भन्छ, के गर्ने होला त? यो सबै तपाईँले गर्दा भएको क्या भाउजू, नगर्नु भन्दा मान्नु छैन।
अझ मैले गर्दा भयो, सब तपाईँले गर्दा भयो।
ए अझ मैले गर्दा भएको, अझ मैले गर्दा भएको, बाटो बोल्न नगर्नु मैले भन्दैछु।
मलाई नगराउनु है भन्दैछु बाबु, खुरु खुरु त्यहाँ गएर खोजेर लिएर आउनु मलाई करार हुन्छ।
ओ धनराम काका यतै आउँदैछन्, अब सब चौपट हुने भयो, बर्बाद हुने भयो। तपाईँ ढिलो चालु। ए ओ रोनाल्डो, ल एउटा सानो आएको ड्राइभर हो। ओ धनराम काका यता आउँदैछन् होइन, कुरो के भने नि, धनराम काकालाई कसरी हुन्छ के गर्नुहुन्छ त्यहाँबाट फर्कने बाटो भन्छ त।
फर्काउनु पर्यो।
अँ फर्किन्छ।
ल ल ओहो काका, कता हिँड्नुभयो?
यही माथि कुरा गर्न जानु लागि म।
ठेउकेकोमा?
अँ
अनि तपाईँले पैसा ल्याउनु भएको छ त?
छैन।
तपाईँले पैसा नल्याएको न्युमा उहाँ झगडा परिरहेछ, फेरि तपाईँ त्यत्तिकै जानु भने तपाईँलाई मार्छन् उहाँ, सरापेले खुकुरी उज्याएर बसिन्छ।
हो हो र भने उसले त जान्न म त।
अनि ल
सरापु होइन, अघि त एकछिन बसौँ भन्दा फुर्सद छैन अरे, अहिले त घरै आउनु पर्दो रहेछ त। यहाँ आऊ त, तिमीसित एकछिन काम छ। होइन, अघिदेखि के हो र अप्ठ्यारो मानिरहेछौ त तिमी? यहाँ मान्छेलाई कस्तो टेन्सन परिरहेछ। बिहान तिमी र म भेटेको दलेले देखेर भिनाजुलाई कुरा लगाइदिएर कस्तो नबोल्या भने। हेरै सरापु, मलाई नरिस उठाउ, के हो भने?
साली साली झन् कुचोले आँगन बराल सरसफाइ गर भनेको कहाँ गयो होला नि त यिनी साली?
हेरै सरापु, मैले भन्दा छु अब यसरी लुकेर भेट्ने होइन, केही न केही उपाय निकाल, रिस उठ्ने मात्र।
हुँदा हुँदा यो सरापे पनि यहाँ आइन मरेर छ यसलाई त।
आमा ठेउके दाइ पो हैछ।
जोसुकै होस्।
भागो भिनाजु भागो।
फेरि कहाँबाट?
कुलेले झन्डै मारेन।
अब तपाईँ पनि बिर्लामा कुबेला नि कता उहाँ अनि सरापेको गर्लफ्रेन्ड जिस्काउन गएको त भने भिनाजु यार।
फेरि मैले जिस्काएको त उही आइलाग्थेँ, यो लुगा लाएर हिँडेर के के हुने हो, यो सब तैँले गर्दा भयो कि अझ के के हुने हो। तेरी ओइ कहाँ हिँडिरह भने?
कस्तो भिनाजु यार,
कहाँ हिँडे किन?
कस्तो राम्रो चर्क छिन् क्या, म एकचोटि गएँ नि।
उहाँ मार्नलाई चाहिँ फोन गरेर उहाँ गएर हुन्छ।
अब उहाँ भन्ने त भरे भोलि जाँदैन हुन्छ नि, यो केटी भरे भोलि भेटिन्छ त भिनाजु, भेटिँदैन है। ल लाग्ला।
कहाँ गए?
बाबु के टोलाएर बसाए के? हजुरले यो साग केलाउनु न, म चामल केलाउँछु। भरे खानु परेन, अहिले जति नाटक गरे पनि।
यस्तै साग पनि केलाउनु मन लागेको छैन मलाई। अलक्षिणी घोप्टे सङ्घारीहरूलाई नजाऊ न, नजानु भन्दा अब यति बेलासम्म मुटे छैन। अहिले सबै पानी चौपट भन्ने कसले बिगार्छ?
ए अनुहार नपरे सरापे,
सरापे, ओ सरापे,
ए अनुहार नपरे।
म त भन्दैछु उता फर्केर सुत्नु। के हताइलाग्यो मलाई यो।
सरापे जाम त दाइ भित्रै।
ल जाऊ।
खोकी पर आरहेछ यसले त।
ओए अनुहार नपरे, उठ उठ उठ।
रिसले भाउन्नु हुन्छु म, खोक्दा खोक्दा आफ्नो छोरी बसिसक्यो। पैसा लिएर आएको हो।
हो पैसा लिएर आएको।
हजुर त्यसो भए यहाँ दिनु, सरापेर महिना एकछिन बाहिर निस्किएका छन्, यहीँ छोड्दै जानु।
बिरामीलाई छोडेर कहाँ गएका हुन् त?
जहाँ गए पनि यसो गर्नु, पैसा चाहिँ यहाँ राखिदिनु अनि जानु अहिले तपाईँहरू।
ए पैसा यहाँ राखिदिने? ल पैसा राखिदिनु। ल उठ, नाटक नगर, सब थाहा भइसक्यो, थाहा भइसक्यो, उठ। अनुहार परे, हेर अनुहार परे। खोइ त्यो दाइ खोइ?
ए दाइ र सालो त उहाँ सिकिस्त बिरामी भएर स्वास्थ्य चौकी पो लगेको छ त।
लान्छ स्वास्थ्य चौकी, धन्न यसले भनेर थाहा भयो।
अब पुलिसले नै लिएर जान्छु भनेपछि त केही न केही गर्नु पर्यो नि बुढो।
अब गर्नु पर्यो नि बुढी। यसो गरौँ न, अब तिम्रो यो एक दुई तोला सुन बेच्नु पर्ला जस्तो, के गर्नु?
अँ त्यही काम बाँकी छ, बरु यो घर बेच, म त मरे पनि बेच्दिनँ।
ओहो दाइ ठुली गर्ने है ठुली गर्ने, भाउजू पनि आइपुग्नु भयो, हजुरलाई पनि नमस्कार छ। भन्नुहोस् दाइ, मग्न क्याका पथ बोलाउनु भ्या हो?
त्यो ठेउकीका साला भिनाजु बिरामी भएको कुरा तँलाई थाहा छ नि? उनीहरू उपचार गर्न विदेश जाने रे। मैले उनीहरूलाई 5-6 लाख रुपियाँ दिन पर्यो रे। ए तैँले मलाई 2-4 लाख रुपियाँ ऋण दिएन हौ।
लौ कता मुखिया कुरा गर्नुहुन्छ तपाईँले? तिनीहरू पहिलो कुरो बिमारी नै छैनन्। अगाडि भर्खर हाम्रो घरमा ठेउकेले सरापेका कपडा र मैना भाउजूका कपडा त्यो कागेले लगाएर मेरो घर वरपर आएर लडीबुडी गरेर झगडा गरिरहेको थिए। तिनीहरूले त नाटक गरेका हुन्, कहाँ बिमारी हुन्छन्?
नाटक गरे अरे? ए मलाई शङ्का त लागेको थियो। अब तिनीहरूलाई नि 6-7 लाख रुपियाँ होइन, 6-7 लाख लात्ती दिएर आउँछु है बुढी। कुरा बुझिस् नि, कति ढाँट्छस् भन्। त्यो दाइ कहाँ छ?
कहाँ छ बाबु यो?
खै गाउँतिर घुम्ने भनेर गएको थिएँ, कहाँ गयो गयो।
ल कहाँ छ लगेर हामीलाई देखाइदिए।
फोन आइरहन्छ नि, छोडिदिनु, फोनको काम आउने त हो नि। यहाँ आफू परिचय गर्नु पर्यो भनेर। हेलो हेलो
के गर्छ गर्छ।
भाइ, त्यो हामी परिचय गरौँ न। म चाहिँ कागे उर्फ कागु।
किन गर्नु पर्यो परिचय?
यसो चिनजान हुन्छ, अनि भोलि पर्सि यसो फोनमा कुराकानी हुन्छ, बरु फोन नम्बर पनि पाउने है।
किन चाहियो फोन नम्बर?
फोनमा कुराकानी गरेर यसो माया प्रेमका कुरा क्या, हाम्रा लभ स्टोरीहरूलाई अगाडि बढाउँ भनेर।
फोन आइसक्यो उहाँ घरमा।
फोन छोडिदिनु, यसो नम्बर चाहिँ हजुर नम्बर पाउनु।
यस्तो केटीको कपडा लगाएको छ, केटाको बोली छ, यस्तोलाई किन दिनु नम्बर?
यसो बिहा भयो हुने।
कस्तो कस्तो मान्छेहरू भेटिन्छ अचम्म।
ए लौ न।
यो ठेउका खाप्छ हेर्नुहोस्, यो खाप्छ यो।
हेर्नु यो सानो सानो मुख हेर यहाँले।
म त बिरामी।
बिरामी हुन्छस्?
मलाई थाहा छ, बिरामीको नाटक गर्नु पर्दैन। सब खेल्ने नाटक परे, सबै गेम खेल्ने यही हो, सब नाटक गर्ने यही हो।
हेर न आज खाप्छ कस्तो गरेर आछ यो ठेउकाले।
सबै कुरा थाहा भइसक्यो।
अब नभन्न त खोजेको, नभनी नहुने अवस्था आयो, सबै कुरा चाल पाएँ।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। भद्रगोल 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 भद्रगोल।
प्रायोजक
We are here for yours. Prabhu Bank, a reason for your success.